साथीहरु, यो चाहिँ मेरो मोबाइलको स्क्रिन मैले सेयर गरेको छु। सबैभन्दा पहिला अब हामीले ई सेवालाई हाम्रो मोबाइलमा डाउनलोड गर्नलाई प्ले स्टोरमा गएर ई सेवा मात्रै लेख्यौँ भने यो यहाँनिर ई सेवा मोबाइल वालेट भनेर खुल्छ। अब यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टलमा थिचिसकेपछि इन्स्टल हुन्छ र यहाँनिर ओपन भन्ने अप्सन छ, त्यसमा ओपन थिचिसकेपछि यस्तो देखिन्छ। यसमा अब तलतिर नेक्स्ट भन्ने छ, नेक्स्ट नेक्स्ट गर्नुहोला। अनि त्यसपछि यहाँनिर गेट स्टार्ट भन्ने छ, गेट स्टार्ट गर्नुहोला। अब गेट स्टार्ट गरिसकेपछि यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनी अथवा आफन्तहरूको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। ई सेवा एकाउन्ट सपोर्ट गर्ने भनेको नेपाली नम्बर मात्रै हो। नेपालमा प्रयोग हुने नम्बर मात्रै प्रयोग गर्न सकिन्छ, तर विदेशी नम्बर प्रयोग गर्न सकिन्न। त्यसका लागि अब हामीले नम्बर राखिसकेपछि त्यसपछि गेट स्टार्ट गरिसकेपछि साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि यहाँनिर चाहिँ सबैभन्दा पहिला रजिस्ट्रेसनका लागि के भनेको छ भने मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर चाहिँ नेपालकै हुनुपर्छ। तपाईँ जुनसुकै ठाउँमा भए पनि यसले केही फरक पर्दैन। त्यसपछि आफ्नो फुल नेम, पुरा नामलाई लेख्नुहोला। फुल नेम भनेको छ, पुरा नाम मैले मेरो पुरा नाम लेखेको छु। अब यो पुरा नाम लेखिसकेपछि तलतिर चाहिँ जेन्डर भनेको छ। जेन्डर भन्नाले तपाईँको लिङ्ग छनौट गर्नुहोला। म मेल हो भने मेल, फिमेल हो भने फिमेल। त्यति गरिसकेपछि I accept गर्नुहोला। एक्सेप्ट गरिसकेपछि अब चाहिँ भेरिफिकेसन मागेको छ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालको नम्बर राख्नुभएको हुन्छ र नेपालमा जुन मोबाइल नम्बर राख्नुभएको छ त्यही नम्बरमा चाहिँ अब यहाँनिर कोड आउँछ। यो कोडलाई चाहिँ राख्नुहोला। अब चाहिँ हामीले कोड राखिसकेपछि यसमा चाहिँ 4 अक्षरको हामीले पिन राख्नुपर्छ। यो पहिला हामीले माथि जुन पिन राखेका छौँ तल पनि त्यही पिन राखेर कन्फर्म गरेर डन गर्नुपर्छ। अब डन भइसकेपछि अब चाहिँ हाम्रो ई सेवा एकाउन्टको पेज खुलेको छ। अब हामीले ई सेवा पेजमा, ई सेवा एकाउन्टमा हामीले विभिन्न विषयमा कारोबार गर्न सक्छौँ। तर यदि हामीले केवाइसी फर्म अपडेट गरेका छैनौँ भने 5000 भन्दा माथिको कारोबार गर्न सक्दैनौँ। त्यसका लागि हामीले अपडेटमा क्लिक गर्नुपर्छ। त्यसपछि फेरि यहाँनिर तल बिगिन भन्ने छ हरियो अक्षरले, त्यसलाई पनि थिचिसकेपछि अब चाहिँ हामीले यहाँ हाम्रो पर्सनल इन्फर्मेसनलाई राख्नुपर्ने हुन्छ। फर्स्ट नेम, मिडल नेम र लास्ट नेम हाम्रो यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ लेख्छ। अब चाहिँ हामी तलतिर हाम्रो डेट अफ बर्थ लेख्नुपर्छ। यसमा हामीले हाम्रो डेट अफ बर्थलाई लेखिसकेपछि तलतिर चाहिँ हाम्रो बुवाको नाम लेख्नुपर्छ। फादर नेम भनेको छ, अथवा तपाईँ म्यारिड हुनुहुन्छ भने आफ्नो हस्बेन्डको पनि लेख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो फादर नेम लेखिसकेपछि अब तलतिर ग्रान्ड फादर नेम भनेको छ, आफ्नो हजुरबाको नम्बर नाम लेख्न सक्नुहुन्छ अथवा यहाँनिर फादर इन ल नेम भनेको छ, आफ्नो ससुरा बुवाको नाम पनि लेख्न सक्नुहुनेछ। अब यो आफ्नो बुवाको र ससुरा बुवाको नाम लेखिसकेपछि अब चाहिँ तपाईँको अकुपेसन, तपाईँ के गर्नुहुन्छ त्यो लेख्नुहोला। मैले चाहिँ स्टुडेन्ट लेखेको छु। त्यसपछि यहाँनिर प्यान नम्बर भनेको छ, छ भने लेख्ने, छैन भने नलेख्दा पनि हुन्छ, अप्सनल हो। त्यसपछि इमेल पनि अप्सनल छ, इमेल छ भने लेख्नुहोस्, त्यसपछि छैन भने नलेख्नुहोस्। अब सेभ एन्ड कन्टिन्यू गरिसकेपछि अब चाहिँ यस्तो खुल्दछ। यो खुलिसकेपछि सेभ एन्ड कन्टिन्यू गरिसकेपछि अब चाहिँ यहाँनिर यस्तो देखिन्छ। यसमा चाहिँ प्रोसेस गरिसक्नुभयो भने अब फेरि यहाँनिर प्रोभिन्स भनेको छ, तपाईँ बसेको प्रदेश छनौट गर्नुपर्छ। म चाहिँ कर्णाली प्रदेशमा बस्दछु, कर्णाली प्रदेश। त्यसपछि आफ्नो जिल्ला छनौट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ सुर्खेत जिल्ला हो, म चाहिँ सुर्खेत जिल्ला गर्छु। त्यसपछि यहाँनिर तपाईँको नगरपालिका अथवा गाउँपालिका कुन हो त्यसलाई पनि छनौट गर्नुपर्छ। मेरो चाहिँ सिँगाड रुरल म्युनिसिपालिटी हो। अब चाहिँ आफ्नो टोल लेख्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो टोल लेखिसकेपछि कुन वडा हो त्यो वडा पनि लेख्नुपर्छ। अब तपाईँले बस्ने अस्थायी रूपमा बस्ने ठाउँ पनि पर्मानेन्ट जस्तै हो भने सेम एज पर्मानेन्ट गर्नुहोला। अनि त्यसपछि यहाँनिर अर्को नम्बर पनि लेख्न सक्नुहुन्छ। जुन तपाईँले अगाडिको नम्बर लेख्नुभएको छ त्यो हरायो भने सेकेन्ड नम्बरलाई पनि लेख्न सकिन्छ। यो चाहिँ अल्टरनेटिभ हो। त्यसलाई पनि प्रोसेस गरिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्छ भने आफ्नो डकुमेन्टहरूलाई राख्नुपर्छ। जस्तै मैले आफ्नो सबैभन्दा पहिला पासपोर्ट साइजको फोटो राख्नुपर्छ। दुईटै कान देखिने, पछाडि चाहिँ एकदम सादा ब्याकग्राउन्ड भएको हुनुपर्छ। तपाईँले चस्मा लगाएको खालको, त्यस्तो खालको रङ्गिन खालको हुँदैन। त्यसपछि अब डकुमेन्टमा मैले चाहिँ नागरिकता छनौट गर्छु। नागरिकता छनौट गरिसकेपछि अब चाहिँ नागरिकतामा रहेको त्यो नागरिकता नम्बरलाई पनि हामीले छनौट गर्नुपर्छ। नागरिकता नम्बरलाई छनौट हामीले नागरिकता नम्बरलाई लेख्नुपर्ने हुन्छ। हाम्रो नागरिकतामा रहेको नागरिकता नम्बर लेखिसकेपछि अब चाहिँ एसयु डेट भनेको छ, कहिले चाहिँ एसयु भएको थियो, कहिले बनेको थियो त्यो लेख्नुपर्छ। अब त्यसपछि नागरिकताको फ्रन्ट भन्नाले अगाडिको भागलाई पनि यसमा राख्नुपर्ने हुन्छ। अगाडिको भाग राखिसकेपछि अब तल चाहिँ पछाडिको भागलाई पनि, ब्याकग्राउन्ड ब्याक साइडको भागलाई पनि दुईटै साइडको लेख्नुपर्छ। अब मेरो चाहिँ माथि एसयु एड्रेस छुटेको थियो, मेरो सुर्खेत जिल्ला हो, म चाहिँ अब यहाँ सुर्खेत जिल्लालाई छनौट गर्छु। अलि तल छ यहाँनिर सुर्खेत जिल्लालाई मैले छनौट गर्छु। अब यो डिस्ट्रिक्ट सेभ गरी छनौट गरिसकेपछि सेभ एन्ड कन्टिन्यू गर्छु र यहाँनिर अब सेभ एन्ड सब्मिट गरिसकेपछि अब चाहिँ यो सबमिट हुन्छ। सबमिट गरेको केही समयपछि ई सेवाले नै अब यसलाई भेरिफाई गर्छ यदि तपाईँको सबै कुराहरू सही सही रहेको छ भने। मेरो चाहिँ यहाँनिर अब केही समयपछि यसले भेरिफाई गरिसकेको छ।